के भन्ने, अब त्यही नजिकमा अब टाटा ठुलो छ, गहिरा छ, लगभग त्यहाँ मेरो बच्चाहरूको लास भेटिन्थ्यो कि डोडर सोडर लगाइदिएर उडान पा। अब मान्छेले सकिन धेरै ठुला ठुला ढुङ्गाहरू छ, त्यो लास भेटे पनि त सद्गति पार्न पाइन्थ्यो होला। यिनी खोला नाला हेऱ्यौँ कहीँ पनि केही भेटाइएन, तिनी भैँसी मान्छेहरू केही भाँडाकुँडा केही पनि छैन, जम्मा एउटा मात्र छ घर, यहाँ छ भन्ने घर ठेगाना पनि छैन।
फुलेको कपाल, मलिन अनुहार, उनी हातमा टोपी छोपेर एकोहोरो खोला बगरतिरै हेरिरहेका छन्। उनलाई अझै पनि आफ्नो 25 वर्षीय छोराको लास भेटिन्छ कि भन्ने आश छ। आदरणीय दर्शकवृन्द नमस्ते, म रविलाल पौडेल। आज हामी पश्चिम बागलुङको ढोरपाटन नगरपालिकाको बाढीग्रस्त क्षेत्रमा आइपुगेका छौँ। कुनै समयको स्थानीय बजार बगरमा परिणत भएको छ। यहाँका बासिन्दाहरूको घरसँगै मन र सपनाहरू पनि ढलेका छन्। गत भदौ 17 गते राति अविरल वर्षापछि आएको भीषण बाढीले ढोरपाटन नगरपालिका वडा नम्बर 8 र 9 का 70 भन्दा धेरै घरहरू बगाउँदा 18 जनाको ज्यान गएको छ। त्यस्तै 37 जना अझै बेपत्ता छन्।
अब अहिले यो खोलाको बगरमा हेर्दाखेरि लासहरू छरपष्ट छन्, कतिपयको अङ्गभङ्ग हात मात्रै छ, कतिपयको टाउको नै छैन। अब यसरी भावियल अवस्थामा छ। अनि अकालमा ज्यान जानेहरू जानुभयो, घरबार विहीन भएकाहरू अहिले खान सक्ने अवस्था छैन, घरमा खाद्यान्न छैन, घरमा लागेको कपडा पनि राति सुतेको बेलामा त्यो कपडा पनि जहाँ काट्नु भएको थियो उहीँ छोडेर हिँड्न पर्ने बाध्यता छ।
खोलाभरि छरपष्ट लासहरू छन्। कसैको टाउको छैन, कसैको हात खुट्टा छैन। घरसँगै परिवार समेत गुमाएकाहरूको आँसु थामिएका छैनन्।
छैन, खाने छैन। अब त बिरामी भयो भने केले पैसा केले गर्नु? हामी धेरै परिवार धेरै छ, छोरा एउटा छन्, छोरीहरू छ, बहिनी छन्।
हामी झन् धेरै बगाले परिवार छौँ।
स्वा गरे जस्तो हो नि, अन्त हामीलाई त्यस्तै भएर बस्नै नहुने, उतै मकै खेत हिँड्दै गर्छौँ र नि त्यस्तै खोला आएर स्वा स्वा गराए जस्तो गर्नु।
कसैले काखको बच्चा गुमाए, कसैले साथ दिने साथी गुमाए। गहभरि आँसु पारेर रुनु बाहेक उनीहरूसँग केही विकल्प छैन। उनीहरूको एउटै इच्छा छ, लाससम्म भेट्न पाए मन अलिकति भए पनि शान्त हुन्थ्यो।
त्यहाँ मेरो बच्चाहरूको लास भेटिन्थ्यो कि डोडर सोडर लगाइदिएर उडान पा। अब मान्छेले सकिन धेरै ठुला ठुला ढुङ्गाहरू छ, त्यो लास भेटे पनि त सद्गति पार्न पाइन्थ्यो होला।
दर्जनौं घर, बाइक, ट्र्याक्टर, जीप, पुल लगायत ठुलो मात्रामा मानवीय क्षति भोगेको यस क्षेत्रको बासिन्दाको यो पीडा भनेर र लेखेर सकिने खालको छैन। मर्ने त मरिहाले, बाँचेकाहरूको झन बेहाल छ। कोही कसैको गोठमा शरण लिएर बसेका छन्, कोही बाटोमै तिरपाल टाँगेर बसेका छन्। उनीहरूसँग न लगाउने लुगा छ, न ओत्ने छानो। सडक बगाएर अत्यन्तै जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। कतै झुक्किएर खुट्टा चिप्लियो भने ऐया समेत भन्न पाइँदैन।
र महिलाहरू बच्चाहरूसँग पनि यही बाटो नै हिँडिराख्नु भएको छ।
हामी करिब 4 घण्टा पैदल यात्रा गरेर घटनास्थल पुग्दा अत्यन्तै पीडादायक दृश्यहरू देख्यौँ। यसैबीचमा यो क्षेत्रका बासिन्दाहरूको लागि सहयोग अभियानहरू पनि सुरु भएका छन्। बाढीको विनाशलीलापछि लगातार उद्धार र राहतमा खटेका ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले आफ्नो व्यक्तिगत खर्चमा सबै क्षतिग्रस्त घरहरू छाइदिने प्रतिबद्धता गरेका छन्।
सँगसँगै यहाँका सबै मेरा आफ्ना दाजुभाइहरू, सबै मेरो इष्टमित्रहरू, सँगै पढेका साथीहरू, सँगै खेलेका साथीहरू अहिले यो अवस्थामा पुग्दाखेरि म असाध्यै दुःखदमा छु। यहाँ उहाँहरूलाई अहिले खानाको निम्ति मैले राहतको सबै कुरा मैले व्यवस्था पनि गर्दैछु र अहिले 38 जना बेपत्ता हुनुभएको छ र 71 घर पूर्ण क्षति भएको छ। करिब 50-51वटा घर आंशिक क्षति भएको छ। उहाँहरूलाई सबै कुरा व्यवस्थापन गर्नको निम्ति हामी अहिले यहाँ जुटिरहेका छौँ। यहाँका जनताहरूलाई अब हामी नयाँ घर बनाइदिन्छौँ र मैले के भन्न चाहन्छु भने नगरपालिकाबाट सबै व्यवस्थापन हामी गर्छौँ र सबैको छाना यो 71वटा घर नष्ट भएको छाना सबै मैले व्यक्तिगत छाइदिने पनि यही मिडिया मार्फत मैले घोषणा गर्न चाहन्छु।
घर र परिवार गुमाउँदाको पीडाले विक्षिप्त बनेका ढोरपाटनका बाढी पीडितहरूका लागि तपाईँ हाम्रो साथ र सहयोगको खाँचो छ।
छिमेकीहरूकोमा बस्दै गर्दै हिजोदेखि अब खोजिरहेछौँ वारिपारि। हिजो ठुलो खोला थियो, काठहरूको साँगोहरू बनाउँदै वारिपारि तर्दै छिमेकीहरूलाई सहयोग मागेर चार्दै गरेको छ। मैले लासहरू पनि फेला परेको छैन, केही पनि भेटेको छैन। के भन्ने अब त्यही नजिकमा अब पाटा ठुलो छ, गहिरा छ, लगभग त्यहाँ मेरो बच्चाहरूको लास भेटिन्थ्यो कि डोटर सोटर लगाइदिएर उडाइदिनु पा। अब मान्छेले सकिन धेरै ठुला ठुला ढुङ्गाहरू छ, त्यो लास भेट्यो भने त सद्गति पार्न पाइन्थ्यो होला। यिनी खोला नाला हेऱ्यौँ कहीँ पनि केही भेटाइएन। तिनी भैँसी मान्छेहरू केही भाँडाकुँडा केही पनि छैन, जम्मा एउटा मात्र छ घर यहाँ छ भन्ने घर ठेगाना पनि छैन। सबै
को भन्नुभयो हजुरको बेपत्ता भएको?
मेरो छोरा छोरी नाति बुहारी, हजुर चारजना, नारायण, मनिषा, टेकमाया, अर्को सानो नानीलाई काली काली 28, 31, 17 वर्षका।
चारजना। नाम के के हो? कति कति उमेरको? अनि उहाँ चारजना यहाँ बस्नुहुन्थ्यो?
हजुर तल म माथि थिएँ, अनि म त्यस दिन वनमा गएको थिएँ, म माथि बसेको थिएँ, माथि सानो गोठ थियो, अनि त उनीहरू तल थिए। त्यस दिन म तल झरेन, म माथि नै बसेँ। माथि सानो गोठशाल थियो, त्यहाँ मकैहरू त्यो उहरूले सारा दुम्सीहरूले खान्छ भनेर म माथि बसेको थिएँ।
अनि घरसहित सबै परिवार गइसक्यो।
उनी हजुर सबै गए। अहिले हाम्रो मेरो श्रीमती, म, दुईवटा छोरा छ र छोरीहरू छ।
अहिले हजुरको परिवारमा को को हुनुहुन्छ अब? एउटा छोराको सन्तानै सखाप भयो, कसैको पनि लास भेटिएको छैन।
हजुर छैनन्, एउटा छोरी पनि भएको हुन्छ सर।
के नाम हो हजुरको?
मेरो कुलबहादुर विक।
दर्शकहरू, यहाँभन्दा पहिला यहाँ एउटा ठुलै बजार हुने गर्थ्यो, जुन ढोरपाटन घुम्न जाने पर्यटकहरूको लागि यहाँ बास बस्ने ठाउँहरू पनि थियो। तर त्यो बजार अहिले पुरै सखाप भएको छ, पुरै ढुङ्गामा, पुरै मरुभूमिमा यो परिणत भएको छ र सबै घरहरू सखाप भएका छन्। र एकजना बागलुङ गलकोटबाट घुम्न आएको एकजना भाइलाई पनि यहाँबाट नै बेपत्ता बनाएको छ। यहाँ देख्न सक्छौँ यो बन्दै गरेको घर भर्खरै पिल्लर बाँधेर बिम ढलाइ गरेको थियो, तर अवस्था यस्तो आएको छ। घरका थालहरू, जुन थालमा एउटा परिवार नै यहाँ बसेर खाना खान्थ्यो, त्यो परिवारमध्ये केहीको देहावसान पनि भएको छ। यहाँ देख्न सकिन्छ अत्यन्तै कठिन बाटो यात्रा गरेर बल्ल हामी अझै माथिसम्म पुग्ने कोसिसमा छौँ। पहिलाको बाटो चाहिँ खोलै किनार किनार थियो, बस्ती पनि थियो यहाँ, तर अहिले केही नामोनिशान छैन त्यहाँ। बिस्तारै झर्नुहोस् बच्चासित।
एउटै घरको 8 जना बितेका, तिनवटा बच्चा बचेका, त्यो पनि भैँसीको लागि माथि बसेको भएर मात्रै बचेका हुन्, नत्र सबै जान्थे। अब त्यहाँ एकजना मेरो घरमुनिको साथीले मलाई जगायो, निरमा थिएँ म पनि। जगाएपछि उसलाई पनि लाइट निकालेर दिएँ, मैले पनि एउटा लाइट निकालेर ऊ त्यहाँनिर आउँछु भन्दाखेरि यहाँ एकदम आवाज अर्कै आयो हेर्नुहोस्। त्यसपछि फेरि यो मुरा रहेछ, सेतो सेतो नाचे जस्तो देखेँ। त्यहाँदेखि ल यसोबाट खोला आयो भनेर म फर्केर गएँ हेर्नुहोस्। फर्केर गएर एकदम कस्तो गरी पुगेँ म, मेरो बच्चालाई उठाएर अलि माथिको मेरो घरमा गएर अलि सास दोहोऱ्याएर फेरि लाइट छोपेर काँप्दै काँप्दै त्यहाँ आउँछु भन्दाखेरि यो मात्रै अलिअलि त्यो दुईवटा खम्बा मात्रै देखियो हेर्नुहोस्। त्यसपछि अब यिनीहरू छैनन्, मलाई पनि लान्छ भनेर म फर्केर गएँ। त्यसपछि यस्तै तल माथिका साथीहरू अरू अरू पनि आएर एकचोटि हामी यो घरभित्र नि हेऱ्यौँ छन् कि कतै केही गुहार माग्छन् कि भने केही लापत्ता लागेन हेर्नुहोस्। त्यस्तै रात गुजर्यो। र यो यस्तो हालत छ। यो बनाएको नि जम्मा 2 महिना भयो हेर्नुहोस्। दुई भाइका गरेर 8 जना गयो हेर्नुहोस् यो घरको। त्यस्तो ए पार्टेसन गरेर अलग अलग बस्थे।
दुई भाइका एकै ठाउँ बस्थे,
यस्तो छ हेर्नुहोस् यहाँको अवस्था।
अनि त्यो दुई तिनजना बच्चाहरू मात्रै बाँचेछ।
हजुर, त्यो यहाँ हिजो यहाँ पनि तपाईँ जस्तै पत्रकारहरू आएर तिनीहरूलाई अलिअलि चाहिँ यसो सहयोग पनि गरे, यस्तै भिडियो सिडियो बनाएर अझै पनि आशा छ उहाँहरूको। अब सर्ट चाहिँ एउटा सानो बच्चाको भेटियो र दाइ चाहिँको सर्ट भेटियो भनेर गएका छन्।
अनि उहाँहरूको शव भेटियो।